धरानको यात्रा, पहिलो प्रेम। चाहन्थिन् उनीले मलाई धेरै। नकोर भन्छ जिन्दगीले, कलम कहिले पछि सर्दैन। नखोप प्रेम भन्छ जिन्दगीले, मन कहिले पनि अडिँदैन। नरोज अब भन्छ जिन्दगीलाई, पापी आँखा पछि पर्दैन। नझार आँसु भन्छ यो आँखा, हृदय मनले थाम्न सकिँदैन। यात्रासँग जोडिन्छ कुनै माया, अनि अभावसँग तडपिरहेको जिन्दगी। कहाँ हो यो मन, कसरी यो अभाव नै अभावको संसारमा चल्ने खै कुनै बाटो मोडिँदा। नाम लोकेन्द्र गुरुङ, जन्मघर ताप्लेजुङ, सुरुङखिम 2, हाल बसाइसराई झापा। 14 वर्ष खोटाङको बसाइपछि ताप्लेजुङतर्फ कथा यसरी सुरु हुन्छ। जब मेरो यात्रा खोटाङबाट धरानको थियो, खोटाङबाट 3 दिन हिँडेर र एक दिन गाडीमा गरी 4 दिनमा धरान पुगिन्थ्यो र म धरान पुगेको थिएँ। त्यो मेरो पहिलो यात्रा थियो। धरानमा एक अपरिचित केटीसँग मेरो भेट हुन पुग्यो। उनी र म एक अर्कामा परिचय भयो। त्यसपछि हामी बोल्न थाल्यौँ। उनी त्यही धरानको एक धनी बाउ लाहोरेको छोरी रहेछ। म त एक कता हो कता आफ्नो जिन्दगी नै धान्न र बचाउन धेरै गाह्रो पर्ने पहाडको गरिब छोरो हो। उनीसँग धेरै समय त सँगै बसेनौ, तर पनि उसले मलाई मनबाट नै मन पराउन थालेको रहेछ। उनको घरमा 2 जना दाईहरू र उनी 2 दाईपछिको एक प्यारो बहिनी रहेछन्। हो, उनी रूपको पनि असाध्यै राम्री, गालामा सानो डिम्पल र कपाल पनि लामो थियो, गोरी पनि थिइन् र म पनि उसलाई मनदेखि नै मन पराउँथे। तर म सोच्दथे, उनी धरानको सहरमा हुर्केको छोरी, म कहाँ हो कहाँ पहाडको ठाउँमा गरिब कोखमा हुर्केको छोरो। हामी बीच एकअर्कामा कति धेरै कुराकानी हुन्थ्यो। म भन्ने गर्थे, मेरो जिन्दगीको हरेक दुःख उसलाई सुनाउँथे। ऊ पनि मेरो जीवनको कहानी सुनेर धेरै रुन्थिन् र भन्ने गर्थे, नाटक नगर न। र उसको जवाफ यही आउँथ्यो, म रोएको तिमीलाई नाटक हुन्छ होला, तर म साँच्ची नै मनभित्रबाटै रोएको हो। खै नहुने माया चाँडै बस्छन् रे। उसले मलाई बोलाउने शब्द एकमात्र कान्छा र मैले उसलाई बोलाउने नाम रुन्ची। उनी जहिले पनि भन्ने गर्थिन्, कान्छा तिमी पहाड कहिले जाने? पहाड गएपछि मलाई यो नम्बरमा कल गर्नु ल भनेर उनीले नम्बर दिएको थियो। त्यो नम्बर नमस्तेको थियो र केही दिन नबित्दै म धरानबाट पहाडतर्फ लागेँ। हिँड्ने बेला उसलाई म गएँ ल भनेर भन्न समेत पाइनँ, किनकि ऊ भने बोर्डिङ स्कुल पढ्थ्यो। म हिँड्ने बेलामा उनी स्कुल गइसकेको थियो। म खोटाङ आइपुगेँ। उसले मलाई धेरै खोजेछन्, वरपर सोधेछ। कहीँ नभेटेपछि उनी रुन थालेछन् र म दिक्तेल आएपछि मैले उसलाई मेन लाइनबाट कल गरेँ।
म घर आइपुगेँ र उसले भनिन् कि म जान्छु पनि नभनी गएको तिमी, मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, मैले तिम्रो लागि सानो मोबाइल किनिदिएको थिएँ नि। र मेरो जवाफ थियो, एक्कासी हिँड्ने काम पर्यो अनि आएको नि रुन्ची, त्यो मोबाइल लिन म पछि आउला नि। तर त्यो मोबाइल लिन जाने दिन कहिले पनि आएन। र उसले हाँस्दै भन्थिन् कि रुन्चीलाई सधैँ रुवाइरहनु ल, र मैले पनि ल ल भने। तर त्यो शब्द खै कसरी हो वास्तविकता पनि बन्न पुग्यो। उनी र मेरो सम्बन्ध यसरी फोन मार्फत भइरहन्थ्यो अनि हाम्रो कुराकानी फोन मार्फत भने 15 दिनको अन्तरालमा हुन्थ्यो। र त्यसै गरी मैले पनि धेरै दुःख गरेर एउटा सानो सादा मोबाइल किनेको थिएँ र हाम्रो फोन मार्फत कुराकानी दिनदिनै नजिक नजिक हुँदै गयो र हामी राति पनि धेरै समयसम्म कुरा गर्थ्यौँ। र उनी भन्थिन्, म धेरै पढ्छु अनि म हङकङ गएर तिमीलाई लिन आउँछु अनि हामी सँगै हङकङ जाने ल, हुन्छ कि नै? हो, उनी पढाइमा पनि धेरै मेहनती र उनी ट्यालेन्ट पनि थिइन्। र मेरो जवाफ यही हुन्थ्यो कि मात्र ल ल रुन्ची। हामी एकअर्कामा कुरा भइरहँदा रहँदै म त्यति बेला खोटाङबाट ताप्लेजुङतर्फ लाग्न बाध्य भएको थिएँ र म खोटाङबाट ताप्लेजुङ जान लाग्दा उनले भनिन्, कान्छा, मबाट अब झन् धेरै टाढा जान खोजेको हो। हुन त मानिस कहाँ टाढा हुन्छन् र। अनि मैले मेरो कारणहरू सबै बताएँ। पछि उनीले मेरो कुरा स्वीकार गरिन्। मैले सुनेको थिएँ धनी बाउको छोरीहरूको माया जाली हुन्छन् रे, तर होइन रहेछ, थाहा पाएँ। उनीले चाहन्थिन् कि म उसको अगाडि होस् र उनीलाई मैले कार चलाएर उसलाई ठूलो सहर घुमाओस्। हो, सबैले देख्ने सपना धेरै ठूला ठूला हुन्छन्, तर उनीले भन्ने गर्थिन्, त्यो सपना म आफै पूरा गराउँछु, तिमी भने जहिले सत्यतामा रहनु, अरूलाई कहिले पनि झुट नबोल्नु, सपना अवश्य म सफल पार्नेछु। हो रुन्ची, मैले तिम्रो सपना पूरा गर्न त सकिनँ, तर तिमीले दिएको त्यो असल शब्दलाई मैले खेर जान दिएको छैन। म तिम्रो त्यो वचनलाई पूरा गर्दैछु। अहिलेसम्म झुट र असत्यको बाटोमा लागेको छैन। र म खोटाङबाट 2067 साल 4 महिना 15 को दिन साउनको दिन थियो। म खोटाङबाट बिहानको 2 बजे हिँडेको थिएँ। मेरो साथमा मलाई संसार देखाउने मेरो प्राणभन्दा पनि प्यारो मलाई जन्म दिने मेरी आमा त्यस ठाउँलाई छोडेर हिँड्दा धेरै रुनुभएको थियो। हाम्रो साथमा खर्च पनि धेरै थिएन। हुन त म जस्तो गरिबको साथमा के नै हुन्छ र। हामी कति ठाउँमा मागेर खाएर हिँड्यौँ। मलाई अहिले त्यो दिन सम्झँदा बकानो फुटेर आँखाबाट आँसु आउँछ, बरबर आँसु आउँछ। म त्यो बाटोमा हिँड्दाको दिनहरूमा हामीलाई माया गरेर खाना दिनुहुने सबैजनालाई सम्झन्छु। त्यही बिरानो बाटोमा उहाँहरूले मलाई गुण लगाउनु भएको छ। हो, गुण तिरेर त सकिँदैन, तर त्यो गुण म मेरो सास रहुन्जेलसम्म।